म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यो बिहानी फेरि पनि परमेश्वरले हामीलाई नयाँ दिन दिनुभएको छ। अनि सम्पूर्णमा जय मसीह। मैले आज तपाईँहरूको माझमा छोटो परमेश्वरको वचन खण्ड ल्याएको छु, मत्तीको पुस्तक 7 अध्यायको 13 र 14। सबैलाई थाहा छ, यहाँ फराकिलो ढोका र साँघुरो ढोकाको विषयमा चाहिँ भनिएको छ। अनि हामीलाई फराकिलो ढोकाबाट होइन, साँघुरो ढोकाबाट चाहिँ भित्र प्रवेश गर्नको लागि सिकाइएको छ, भनिएको छ। अनि आज तपाईँ र मैले फराकिलो ढोका र साँघुरो ढोका चाहिँ के हो त भन्ने विषयमा हामी आज बुझ्नेछौँ। आज यो संसारमा हामी जिउँछौँ, यो संसारमा हामी रहन्छौँ, होइन? संसार चाहिँ धेरै फराक छ, धेरै चौडा छ। यहाँ जस्तो सुकै मानिसहरू, जतिसुकै सङ्ख्यामा पनि मानिसहरू अटाउन सक्छन्, किनकि संसार चाहिँ एकदम फराकिलो छ। अनि मानिसहरूलाई जीवन जिउन एकदमै स्वतन्त्रता छ। उनीहरूले जे चाह्यो गर्न सक्छन्, जे मन लाग्यो त्यो गरेर उनीहरू आफ्नो जीवन जिउन सक्छन्। तर जीवनमा पुर्याउने ढोका चाहिँ एकदमै साँघुरो छ। अनि त्यो ढोका चाहिँ ख्रीष्ट हुनुहुन्छ, त्यो बाटो चाहिँ ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्टले भन्नुभएको छ यूहन्ना 14:6 मा, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। अनि आज त्यो साँघुरो ढोकाबाट भएर जानको लागि बाटो चाहिँ तपाईँ र मेरो लागि येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अरू कोहीद्वारा पनि, अरू कसै माथिको भरोसामा पनि हामी त्यो ढोकाबाट भित्र प्रवेश गर्न सक्दैनौँ। र जब हामी साँघुरो ढोकाबाट भित्र प्रवेश गर्न सक्दैनौँ भने तपाईँ र ममा जीवन चाहिँ छैन। अनि हाम्रो प्रयत्न सधैँ साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न हुन पर्दछ, किनकि त्यो ढोकाबाट भित्र पस्नको लागि, त्यो प्रवेशद्वारसम्म पुग्नको लागि बाटो चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। He is the only one way. अनि त्यो बाटो आज तपाईँ र मैले चाहिँ पहिल्याउनु पर्छ हाम्रो जीवनमा। अनि साँघुरो ढोकाबाट भित्र पस्ने मानिसहरू चाहिँ एकदमै थोरै सङ्ख्यामा हुन्छन्। किन? यो ढोकाले हामीलाई जीवनमा पुर्याउँछ, त्यो ढोकाले हामीलाई अनन्त जीवनको मार्गमा हिँड्न सिकाउँछ। त्यो ढोकाबाट प्रवेश गरेर हामी परमेश्वरसँग स्वर्गको राज्यमा पुग्नेछौँ। तर पनि त्यहाँबाट प्रवेश गर्ने, त्यो ढोकाबाट भित्र छिर्ने मानिसहरू चाहिँ एकदमै कम हुन्छन्, किनकि ढोका साँघुरो भएको कारणले गर्दाखेरि मानिसहरूलाई एकदमै यताबाट पस्दा पनि ठोकिने, उताबाट पस्दा पनि ठोकिने। भनाइको अर्थ परमेश्वरमा जीवन जिउनलाई परमेश्वरको ढोकाबाट या त साँघुरो ढोकाबाट भित्र पस्नलाई हाम्रो शरीरै तहस नहस भनेको होइन, तर एकदमै कठिन छ, अप्ठ्यारो छ। किनकि हामीले मन लागेका कुराहरू अहिले संसारमा मानिसहरूले जुन गरिराखेका छन्, आफ्नो स्वतन्त्रतामा जिउन उनीहरू पाइराखेका छन्, त्यस्तो चाहिँ हरेक किसिमको लापरवाही चाहिँ हामीले साँघुरो ढोकाबाट भित्र प्रवेश गर्ने मानिसले चाहिँ लापरवाही जीवन जिउन पाउँदैन। हामी चाहिँ अनुशासित भएर ख्रीष्ट येशूको वचनमा रहेर अनि यो वचनले आफूलाई बाँधेर अनुशासित बनेर अनि परमेश्वरमा भक्ति गरेर अनि परमेश्वरको बाटोमा हिँड्नको लागि चाहिँ सजिलो छैन। त्यसै कारण मानिसहरू ख्रीष्टलाई विश्वास गर्छन् अनि हप्ता, महिना, एक वर्ष पुगिसकेपछि फेरि उनीहरूलाई त्यहाँ चाहिँ जीवन जिउन एकदमै कठिनाइ हुन्छ, उकुस मुकुस हुन्छ। किनकि संसारमा खुल्ला तरिकाले आफ्नो मोज मजामा, मस्तीमा, आफ्नो रमाइलोमा जीवन जिइरहेका मानिसहरूलाई ख्रीष्टको बाटो पछ्याउन, येशू ख्रीष्टलाई पछ्याउन र उहाँ जस्तै हुन, उहाँको जीवनशैली आफूले अपनाउन अनि जीवन जिउन चाहिँ एकदमै उकुस मुकुस हुन्छ, सहन सक्दैन मानिसले, कठिन हुन्छ। अनि उसले हे म त नसक्ने भएँ, अब म त संसारतिरै जान्छु। Easily they ignore the way through Jesus Christ and they choose to enter inside from the wide gate. अनि फराकिलो ढोका मानिसहरूले रोज्छन्, किनकि त्यहाँ स्वतन्त्रता छ भनी उनी ठान्छन्। तर वास्तवमा त्यो स्वतन्त्रता होइन। संसारमा जिउनु भनेको चाहिँ उनीहरू ठान्छन् कि म आनन्दले आफूलाई मन लागेको तरिकाले चाहिँ जिउँछु भन्ने उनीहरू ठान्छन्। तर त्यो चाहिँ स्वतन्त्रता उनीहरूले सोचेको भए तापनि त्यो स्वतन्त्रता होइन। त्यो तरिकाले जीवन जिउँदा चाहिँ हामीलाई विनाशमा हामी पुग्छौँ, हामीलाई नाशमा लैजान्छ। फराकिलो ढोकाबाट भित्र पस्नेहरूको सङ्ख्या चाहिँ धेरै हुन्छ, किनकि उनीहरूलाई महसुस हुन्छ क्या आनन्दित छ यो जिन्दगी, मन लागेको गर्न पाइन्छ, मन लागेको खान पाइन्छ, मन लागेको ठाउँमा जान पाइन्छ, रिल्याक्स छ। अनि धेरै धेरै सयौँ हजारौँ करोडौँ अरबौँको सङ्ख्यामा चाहिँ मानिसहरूले फराकिलो ढोका रोज्छन्। त्यो भनेको चाहिँ संसारको बाटो रोज्छन् उनीहरू। तर जो जो अनन्त जीवनमा जान चाहन्छ, जो आफ्नो जीवन बचाउन चाहन्छ, त्यसले साँगुरो ढोकाबाट भित्र छिर्ने प्रयत्न गर्नु पर्यो। साँगुरो ढोकाबाट भित्र पस्नको लागि चाहिँ त्यो बाटो रोज्नु पर्यो। अनि बाटो चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, जसलाई विश्वास गरेर मात्रै हामी पिता कहाँ पुग्न सक्छौँ। अनि आज मानिसहरू संसारमा जिराखेका छन्, उनीहरूलाई मन पर्दैन ख्रीष्टको बाटो। अनि उनीहरूलाई संसारमै कि रमझम रमाइलो छ, आफ्नै विचारमा उनीहरू चलिराखेका छन्। तर उनीहरूलाई थाहा छैन जुन बाटोबाट उनीहरू गइराखेका छन् त्यो बाटोले चाहिँ विनाशमा पुर्याउँछ। उनीहरूले आफ्नो जीवन नाशमा लैजाँदैछन्। न त त्यहाँ मुक्ति छ, न त अनन्त जीवन छ। तर तपाईँ र मैले वचन अनुसार, परमेश्वरको वचन अनुसार सत्यको बाटो चाहिँ रोज्यौँ भने तपाईँ र मलाई अनन्त जीवन छ। अनि त्यो ढोका, प्रवेशद्वार जसले अनन्त जीवनमा हामीलाई पुर्याउन सक्नुहुन्छ, त्यो ढोका, त्यो बाटो चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि येशू ख्रीष्टमा विश्वास गरेर मात्रै हामी अनन्त जीवनमा प्रवेश गर्न सक्छौँ। त्यो साँगुरो ढोका येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले हामी सोचौँ, हामी कुन ढोकाबाट प्रवेश गरिराखेका छौँ। कतै त उनीहरू सोच्छन् कि मैले येशू ख्रीष्टलाई अपनाएको छु। मानिसहरूमा कहिलेकाहीँ भ्रम हुन्छ, म विश्वासी हुँ, म क्रिस्चियन हुँ, मैले ख्रीष्ट येशूलाई विश्वास गरेँ, अब म सरासर स्वर्गको बाटोमा हिँड्दैछु भन्छन्। तर आफूले आफूलाई ढाँटिराखेका हुन्छन् मानिसहरू। येशू ख्रीष्टलाई विश्वास गर्छु भने तापनि उनीहरूको मार्ग चाहिँ फराकिलो ढोकातिर गइराखेको हुन्छ। यसरी हामीले आफूले आफूलाई कहिले पनि धोकामा राख्नु हुँदैन। अनि हामी सोच्छौँ हामीले परमेश्वरलाई ढाँटिराखेका छौँ, म त विश्वास गरेँ येशू ख्रीष्टलाई, अब सबै कुरा पुरा भयो, अब मैले जे गरे पनि हुन्छ। त्यो भ्रम चाहिँ हामीले आफूभित्र कहिल्यै पाल्न हुँदैन, किनकि परमेश्वरले देख्नुहुन्छ हरेक सेकेन्डको, हरेक पलको, हरेक पाइला पाइलामा तपाईँ कुन बाटोमा हिँडिराख्नु भएको छ अनि तपाईँ र म कुन ढोकाबाट भित्र प्रवेश गर्न खोज्दैछौँ या त प्रवेश गर्दैछौँ। परमेश्वरले तपाईँ र मेरो मार्गलाई जाँचिराख्नु भएको छ। अनि हामी आफू सोचौँ के परमेश्वरको वचनले भने अनुसारको साँगुरो ढोका जो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ उहाँको मार्गलाई हामीले पछ्याएका छौँ? यदि पछ्याएका छौँ भने ख्रीष्टको जस्तै उहाँको वचनमा रहेर ख्रीष्टले जसरी जुन जीवन जिउनु भयो उहाँको जीवन शैलीलाई पछ्याउने मानिसहरू हामी बन्नपर्छ। तर गाह्रो हुन्छ कहिलेकाहीँ। यो चाहिँ सजिलो कुरो होइन। सजिलो भएको भए त सबै मानिसहरू आउँथे, अघि नै यहाँ वचनले भनिसकेको छ नि त, किनकि त्यो बाटोबाट भित्र प्रवेश गर्न चाहिँ कठिन हुन्छ, हैन? हामीले क्रिस्चियन जीवन जिउन, येशू ख्रिस्टमा रहेर उहाँको जस्तै जीवन जिउन, साँघुरो ढोकाबाट प्रवेश गर्न चाहिँ विभिन्न कठिनाइहरू भोग्नुपर्छ, सजिलो छैन। हामीले गरिराखेका हाम्रा कुकर्महरूलाई हामीले त्याग्न पर्छ। त्यो त्याग्न मानिसलाई गाह्रो हुन्छ। अनि परमेश्वरलाई मन नपर्ने कुराहरू, अपवित्र कुराहरू, अशुद्ध कुराहरू त्याग्न पर्छ हाम्रो जीवनबाट सधैँको लागि। त्यो कुराहरू गर्न मानिसहरूलाई गाह्रो हुन्छ। अनि हाम्रो पुराना स्वभावहरू, पापमय स्वभावहरू, जुन कुराले परमेश्वरलाई प्रसन्न तुल्याउँदैन, ती कुराहरू हामीले त्याग्न पर्छ। अनि पवित्रताको जीवन जिउन पर्छ, नयाँ भएर जिउन पर्छ, ख्रिस्ट येशूको स्वभावमा चल्नु पर्छ। अनि लाग्छ, एकदमै कठिन लाग्छ, तर अहिले संसारमा हामी रहँदा बस्दा हामीलाई यो येशू ख्रिस्टसँगको जीवन बिताउने जीवनशैली अप्ठ्यारो लागे तापनि त्यसले हाम्रो जीवनलाई अनन्त अनन्तसम्मको लागि बचाउन सक्छ। तर अहिले हामी आनन्दको जीवन रोज्छौँ, आरामदायी जीवन रोज्छौँ, मोज मजाको जीवन रोज्छौँ अनि नरकको ढोकाबाट भित्र छिर्ने हाम्रो रोजाइ हुन्छ भने अहिले केही समयको लागि हामीलाई सहज लाग्ला, तर त्यसले हामीलाई अनन्त विनाशमा पुर्याउँछ। अनि त्यसपछि फेरि त्यहाँबाट बाहिर निस्किएर फेरि ख्रिस्टको बाटो साँघुरो ढोकाबाट पस्छु, अब यहाँबाट भएन म बाहिर जान्छु भन्न पाउँदैन। Still we have time to repent and choose the gate through Jesus Christ. अहिले पनि हामीसँग समय छ, तर जब समय सकिन्छ, हाम्रो जीवनको अन्त्य हुन्छ यस संसारमा, हामी मरेर जान्छौँ, येशू ख्रिस्टको दोस्रो आगमन हुन्छ, त्यसपछि हामीलाई पश्चाताप गर्ने अर्को मौका आउँदैन। So let's think which way we have chosen in our lives. हामीले हाम्रो जीवनमा कुन बाटो रोजिराखेका छौँ? यदि हामी फराकिलो ढोका, फरक बाटोमा हिँडिराखेका छौँ भने हामीले आफ्नो बाटो परिवर्तन गर्नुपर्छ। हामीले आफ्नो हिँडाइलाई परिवर्तन गर्नुपर्छ, बाटो फेर्नुपर्छ। अनि मात्रै साँघुरो ढोकाबाट प्रवेश गरेर मात्रै परमेश्वरको राज्यमा तपाईँ र म पुग्न सक्छौँ, जसले हामीलाई जीवनमा पुर्याउँछ। आमेन। यो छोटो वचन परमेश्वरको वचनद्वारा हामी सबैलाई आशिष मिलेको होस्। अनि धन्यवाद छ तपाईँहरूले यो वचन सुनिदिनु भएको लागि। Thank you and God bless you all. Amen.